तपाईँको पृष्ठभूमिलाई निहाल्ने हो भने भक्तपुरको हुनुहुन्छ, हुर्के बढेको ठाउँ होइन, त्यसपछि तपाईँले विदेशमा अध्ययन गर्नुभयो, धेरै अध्ययनको क्रम तपाईँको देशभन्दा बाहिर नै रह्यो, त्यहाँबाट फर्केर तपाईँ कर्णाली या भनौँ वीरेन्द्रनगरसम्म पुग्नुभयो।
हजुर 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 हजुर।
यो किसिमको एउटा शिक्षामा नै म लाग्छु, यही क्षेत्रमा सुधार पनि गर्न सक्छु र यो क्षेत्रमै मेरो लागि भविष्य छ भनेर त्यो सुनिश्चित हुन पनि एक किसिमको हुन्छ नि आँट चाहिन्छ जस्तो लाग्छ। तपाईँमा त्यो कसरी आयो?
त्यो म पहिलेदेखि नै अब देशको लागि के गर्नुपर्छ भन्ने हो। विदेशमा पढेर अब गोल्ड मेडलिस्ट भएर पढेर मैले विदेशमा थुप्रै काम पनि पाउँथेँ होला, तर देशमै काम गर्नुपर्छ भन्ने मेरो भावना जाग्यो। कसैलाई पढाए पनि देशमै नेपालीले नै सिकोस्, एउटा पुल बनाए पनि नेपालमै बनोस्, एउटा स्कुल बने पनि नेपालमै बनोस्, एउटा हस्पिटल बने पनि नेपालीमै बनोस् भन्ने त्यो उद्देश्यले उत्प्रेरित भएर नेपाल आएर काम गरियो। अब काठमाडौँ अब सेन्टरमा पुल्चोक क्याम्पसमा काम गरियो, भक्तपुरको लागि गरियो, सेन्ट्रली ओभर गरियो। तर कर्णाली प्रदेश चाहिँ नेपालको विकट तुलनात्मक रूपमा विकास कम भएको र शिक्षाको क्षेत्रमा, विकासको क्षेत्रमा र हरेक क्षेत्रमा त्यो अलि पछाडि भएकोले अब देश विकास गर्नलाई त कर्णाली नै विकास गर्नु पर्यो नि त। सबै सुविधा सम्पन्नमा बस्न थाल्यो भने त अविकसित ठाउँ त कसरी विकास गर्ने, सबै विदेश जान थाल्यो भने त नेपाल कसरी विकास गर्ने भनेपछि अब नेपालको पनि अलिकति टाढा भएको, कम विकास भएको, एजुकेसनलाई विकास गर्नुपर्ने, पूर्वाधारहरू विकास गर्नुपर्ने त्यो क्षेत्र चाहिँ भएकोले त्यो विकास भयो भने देश विकास हुन्छ भन्ने मैले सोचेकोले मैले प्रायोरिटीको रूपमा कर्णालीलाई सोचेँ।
तपाईँको त्यो हुटहुटीलाई समयले पनि साथ दिँदै गएको छ।
हजुर।